नमस्ते, फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछु। आज पनि यहाँनिर यो काठमाडौँ गोकर्ण भैरव चोकदेखि 75 मिटरभित्र रहेको भूकम्पपछि बनेको भूकम्प रहित घरको भिडियो लिएर आएका छौँ। पुरा भिडियो हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएर नजिकै रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलमा जोडिनुहोला। र यो घरको मूल्य कति हो अनि नम्बर कति हो सबै मैले तल कमेन्ट सेक्सनमा राखिदिएको छु। मूल्य चाहिँ म भिडियोको अन्तिममा भनिदिनेछु र घरधनीको नम्बर चाहिँ मैले कमेन्ट सेक्सनमा तल हाइलाइटमा सुरुमै राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र डाइरेक्ट हजुरहरू घर खरिद गर्न चाहनुहुनेले घरधनीलाई सम्पर्क गर्नुभएर खरिद गर्न सक्नुहुन्छ। र हजुरहरूको पनि घर जग्गाको विज्ञापन राख्नुपर्ने छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर 9823030717 यो नम्बरमा कल गर्नुभयो भने हामी आएर हजुरको पनि घर जग्गाको विज्ञापन राखिदिनेछौँ। धन्यवाद।
घर देखिरहनु भएको छ, यही नै हो, एकदमै नयाँ राम्रो आकर्षक घर छ। बाटो 12 फुटे, ढल निकासहरू सबै भइसकेको छ। अनि यो घर चाहिँ दक्षिण मोडा फर्केको एकदमै राम्रो आकर्षक घर, मेन रोडबाट 33 मिटरभित्र। अब गेटहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मेटल फिनिसिङ गरेको छ। गाडी मजाले पार्किङ गर्न सकिन्छ, प्लस 8-10 वटा बाइक पनि मजाले पार्किङ हुन्छ। सानो गाडी दुईटासम्म पार्किङ गर्न सकिन्छ। यो चाहिँ अब सेफ्टी ट्याङ्कीको ऊ हो। यो घर फिनिसिङ भएको चाहिँ 2018, इङ्ग्लिस डेट 2018मा फिनिसिङ भएको। अब पानीको विषयमा भन्नुपर्दा पानी चाहिँ अब बोरिङ पनि खनेको छ, प्लस सरकारी धारा पनि जडान गरेको छ। 24 आवर प्रशस्त पानी छ, पानीको त्यस्तो कुनै पनि सर्टेज छैन। अब भुइँमा एकदमै राम्रो टाइलहरू, मार्बल एकदमै फिनिसिङ गरेको छ। प्लस अब यहाँ बाहिरपट्टि यसरी तरकारी रोप्नको लागि थोरै स्पेस, यो गार्डन जस्तै बनाउन लागि स्पेस राख्नुभएको रहेछ। जस भूकम्पपछि बनेको भूकम्प रहित घर मापदण्ड अनुसार सबै छोडेर बनाउनु भएको छ। अब हेर्नुहोस्, ग्रिल पनि एकदमै राम्रो मेटल फिनिसिङ गरेको छ, टाइलहरू त्यसै राम्रो। यो तल्लो फ्लोरमा, अब यो ग्राउन्ड फ्लोरमा चाहिँ चारवटा रुम छ। यो चारवटा रुम नै अहिले चाहिँ भाडामा गइसकेको छ, त्यसैले देखाउन सकिएन। प्लस अब ग्राउन्ड फ्लोरबाट माथि जाने पनि छ भर्याङ, तर उहाँहरूले यताबाट फोडेर हल्का यतैबाट छुट्टै बनाउनु भएको रहेछ भर्याङ। यतापट्टि यस्तो ठाउँहरू छ। अब वरिपरि घरहरू पनि निर्माण भइसकेको छ। ग्राउन्ड फ्लोरबाट पनि भर्याङ छ, प्लस यताबाट तलको रेन्टमा दिनुभएको कारण यहाँबाट फलामको भर्याङ बनाउनु भएको रहेछ। अब यो बोरिङ हो। अब बोरिङको पानी यहाँनिर फिल्टर भएर यहाँनिर यो ट्याङ्कीमा जान्छ, 1000 लिटरको। यो ट्याङ्कीबाट अनि डाइरेक्ट अनि माथि टपमा जाने तरिकाले बनाउनु भएको रहेछ। अब हामीहरू फर्स्ट फ्लोरमा जाँदैछौँ। ग्राउन्ड फ्लोर चाहिँ हामीले देखाउन सकिएन, त्यसैले फर्स्ट फ्लोरमा यताबाट अब च्यानल गेटहरू हालिएको छ, एकदमै राम्रो मेटल फिनिसिङ गरेको छ, हेर्न सक्नुहुन्छ। अब यो ग्राउन्ड फ्लोरबाट माथि आउने भर्याङ पनि छ, तर अहिले यस्तो छ, यहाँनिर जुत्ता राख्ने र्याकहरू बनाउनु भएको रहेछ। ग्राउन्ड फ्लोरबाट माथि आउने भर्याङ पनि छ। अब यहाँनिर चाहिँ उहाँहरू त्यहाँ रेन्टमा बस्नुभएको कारणले यसरी बनाउनु भएको रहेछ। अब हामीहरू फर्स्ट फ्लोरमा आयौँ। फर्स्ट फ्लोरमा हेर्न सक्नुहुन्छ, यहाँनिर सिधै हामी गयो भने यहाँनिर बेडरुम छ। यो बेडरुमको साइज चाहिँ 13.5 बाई 12.2 को रहेछ यो बेडरुम। मैले सबै रुमको साइजहरू चाहिँ नक्सा हेरेर नै बताइरहेको छु हजुरहरूलाई। 13.5 बाई 12.2 को। भुइँमा म्याट्रेसहरू एकदमै राम्रो कार्पेट बिछाएको छ। अब उज्यालो एकदमै राम्रो छ। अनि यतापट्टि यहाँनिर टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ। टाइलहरू एकदमै राम्रो फिनिसिङ छ, कम्बर्ड हालिएको छ। अनि यतापट्टि यो हातमुख धुने ठाउँ स्पेसल तरिकाले बनाएको छ। ऐनाहरू छ, कपडा झुन्डाउने ह्याङ्गर, सोवरहरू सबै फिट गरेको छ। र यतापट्टि आयो भने यता अर्को बेडरुम छ। यो बेडरुमको साइज पनि म बताउन गइरहेको छु। यो बेडरुमको साइज चाहिँ 11.7 बाई 10 को हो। 11.7 बाई 10 को, एकदमै राम्रो ठुल्ठुलो छ कोठाहरू पनि। म्याट्रेसहरू कार्पेटहरू बिछाएको छ। प्लस यो बेडरुमबाट बाहिर जाने थोरै स्पेस छ, यहाँबाट बाहिर बस्नलाई हावा खानलाई ठाउँ पनि छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ, कलरहरू पनि एकदमै राम्रो, पर्दाहरू पनि एकदमै राम्रो छ। यतापट्टि बाहिर निस्केर यसरी बस्ने ठाउँ छ, थोरै स्पेस एकदमै राम्रो छ। कलरहरू पनि एकदमै राम्रो, वाल लाइटहरू पनि एकदमै राम्रो हाल्नुभएको छ।
खरिद गर्न चाहनुहुनेले सम्पर्क गर्न सक्नुहुन्छ। अब यतापट्टि आयो भने यहाँनिर चाहिँ एउटा बेडरुम छ। यो बेडरुमको साइज चाहिँ 13 9 बाई 14 9 को हो यो बेडरुम चाहिँ। प्लस यो बेडरुमबाट यतापट्टि गयो भने यहाँनिर एउटा सानो यो चेन्जिङ रुम जस्तै, यो मेकअप गर्ने रुमहरू जस्तै छ, सानो बनाउनु भएको छ यसरी। यो रुमको साइज चाहिँ 12 2 बाई 5 6 को हो। अनि प्लस यहाँनिर अब टोयलेट बाथरुम प्लस नुहाउनको लागि एकदमै राम्रो ठाउँ बनाउनु भएको छ। यो सानो रुमको साइज चाहिँ 12 2 बाई 6 को हो। यसरी हातमुख धुने ठाउँ प्लस यहाँनिर यसरी नुहाउनको लागि एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। टाइलहरू पनि एकदमै राम्रो फिनिसिङ गरेको छ। कपडा सुकाउने ह्याङ्गर प्लस सोवर पनि फिट गरेको छ। अनि यति मात्र नभएर एकदमै राम्रो कम्बर्ड पनि छ यहाँनिर चाहिँ। अनि पुरै टाइल राम्रो फिनिसिङ गरेको छ। खरिद गर्न चाहनुहुनेले भिडियो अन्त्यसम्म हेर्नुहोला। नम्बर मैले कमेन्ट सेक्सनमा राखिदिएको छु। अब यो बेडरुमको साइज अघि मैले भनिसकेँ 13 9 बाई 14 9 को हो यो बेडरुम चाहिँ। भुइँमा अब म्याट्रेस पनि एकदम राम्रो, कार्पेटहरू एकदम राम्रो हालेको छ र वाल लाइटहरू पनि एकदमै राम्रो छ। कलरहरू पनि कलरिङ एकदमै राम्रो फिनिसिङ छ। र यो बेडरुमबाट अब हामी बाहिर थोरै यहाँनिर बरन्डा निकालेको छ, त्यो पनि हजुरहरूलाई देखाउनेछौँ। बाहिर हेर्ने भने थोरै बस्नको लागि, हावा खानको लागि स्पेस छोडिएको छ। एकदमै राम्रो आकर्षक घर। अब बाटो 12 फुटे, यहाँबाट छर्लङ्गै सबै देखिन्छ। एकदमै राम्रो फिनिसिङ गरिएको छ घर चाहिँ। फ्लोरका दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। अब भर्याङमा हेर्ने भने स्टिलहरू एकदमै राम्रो फिनिसिङ गरिएको छ। यो मार्बल पनि एकदमै राम्रो, यस्तो प्लान्टहरू एकदमै राम्रो रोप्नु भएको रहेछ। भर्याङमा पनि लाइट आओस् भनेर यहाँनिर सिसा हालेको रहेछ। एकदमै राम्रो छ, मार्बल फिनिसिङ एकदमै राम्रो, स्टिल फिनिसिङ एकदमै राम्रो छ। अब हामी टपमा आयौँ। यो घर चाहिँ 2.5 तला घर, जग्गा 4 आना 1 दाम हो यो जग्गा। अब यो टोयलेट बाथरुम, टपको टोयलेट बाथरुममा हेर्न सक्नुहुन्छ। यहाँनिर अब टाइलहरू एकदमै राम्रो फिनिसिङ छ। हातमुख धुने ठाउँ, कम्बर्ड सबै, वासिङ मेसिन सबै यहीँ राख्न मिल्ने गरी एकदमै राम्रो फिनिसिङ गरिएको छ, हेर्न सक्नुहुन्छ। उतापट्टि अब बाहिरबाट पनि ढोका यता टोयलेट बाथरुममा आउन मिल्ने गरी ढोका हालिएको रहेछ। र अब यतापट्टि हामी आयो भने यो अब यतापट्टि हामी पहिला किचन रुम देखाउन गइरहेको छ हजुरहरूलाई। यतापट्टि किचन रुम हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ किचन रुम। अब किचन रुमको साइज चाहिँ अब 12 2 बाई 11 6 को हो। अब यो डेकोरेसनहरू एकदमै राम्रो छ। यहाँनिर अब चिम्नी पनि फिट गरेको छ। सबै फिनिसिङमा कुनै पनि कन्जुसाइ छैन। अब यो पानी फिल्टरिङ पनि एकदमै राम्रो हाल्नुभएको छ, हेर्न सक्नुहुन्छ। तल किचनको र्याक मुनि पनि र्याक, किचन र्याक पनि बनाएको छ। एकदमै राम्रो, एकदमै फिनिसिङ एकदमै राम्रो छ। प्लस यतापट्टि डाइनिङ टेबल राख्ने ठाउँ पनि स्पेस पनि छ, एकदमै राम्रो छ। अब यतापट्टि हामी आयो भने यो अब उहाँले लिभिङ रुम बनाउनु भएको छ। यो लिभिङ रुमको साइज 13 9 बाई 14 9 को हो यो लिभिङ रुम। लिभिङ रुममा अब पेन्टिङहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको हाल्नुभएको छ। अब भुइँमा अब कार्पेट एकदमै राम्रो कार्पेट बिछाएको छ। यतापट्टि अब यसरी डेकोरेसन गरेर यहाँनिर एलइडी टिभी राख्न मिल्ने गरी एकदमै राम्रो सुन्दर बनाउनु भएको रहेछ। खरिद गर्न चाहनुहुनेले सम्पर्क गर्नुहोला। मूल्य मैले अन्तिममा दिनेछु र घरधनीको नम्बर मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, हेर्नुहोला। र यतापट्टि पनि यसरी थोरै स्पेस छ। प्लस उहाँले यस्तो यहाँनिर फुलहरू रोपेर एकदमै राम्रो आकर्षक सुन्दर बनाउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ। अब हामीहरू कौसीमा गएर कौसीबाट देखिने दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ, हेर्नुहोला। र यहाँ बाहिर यता निस्क्यो भने यहाँ पनि अब टाइल एकदमै राम्रो फिनिसिङ गर्नुभएको छ।
अब कलरहरू एकदमै राम्रो छ, स्टिलहरू पनि एकदमै राम्रो फिनिसिङ गर्नुभएको छ। प्लस अब यहाँनिर यो कम्पाउन्ड वालको माथि यसरी फुलहरू यो गमलामा एकदमै राम्रो तरिकाले राख्नुभएको रहेछ। एकदमै राम्रो छ, सुन्दर छ। अनि यो चाहिँ छतमा पानी जमेको पानी जान मिल्ने गरी यहाँनिर पुवाल राखिएको रहेछ। एकदमै राम्रो आकर्षक घर, खरिद गर्न चाहनुहुने सम्पर्क गर्नुहोला। र हजुरहरूको पनि घर जग्गाको बिज्ञापन राख्नुपर्ने छ भने हामीलाई सम्झन सक्नुहुन्छ। यो घरको विषयमा अझ जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबरमा हजुरहरूले सम्पर्क लिन सक्नुहुन्छ। एकदमै राम्रो फुलहरू रोपिएको छ। अब हामीहरू छतमा जानेछौँ र छतमा के कस्ता कुराहरू राख्नुभएको छ त्यो सबै छतका दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। अब यो के अरे गोल भर्याङ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मेटल फिनिसिङ गरिएको छ, कलरहरू पनि एकदमै राम्रो फिनिसिङ गरेर लगाउनु भएको छ। अब छतमा हेऱ्यो भने यहाँनिर 1000 लिटरको ट्याङ्की स्ट्यान्ड प्लस दुईवटा हजार हजार 2000 लिटरको ट्याङ्की फिट भएको छ। यहाँनिर पनि अब ह्याङ्गरहरू त्यो सबै कुराहरू छ यहाँ ह्याङ्गर कपडा सुकाउनलाई। अनि सोलर प्यानल पनि चिसो तातो पानीको लागि सोलर प्यानल पनि फिट भएको छ। अब यहाँनिर चाहिँ अब यो बुट्टा एकदमै राम्रो गरेको छ। यो पानी तल कोठामा नजाने गरी त्यसरी बनाउनु भएको रहेछ। सोलर प्यानल एकदमै अब तातो पानीको लागि। अब यो चाहिँ एउटा पूजा कोठा हो, यो चाहिँ अहिले पूजा कोठाको रूपमा बनाउनु भएको छ। प्लस छतमा पनि यसरी धारा जडान गरेर यसरी ठाउँ बनाएको छ। वरिपरि बस्ती हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बस्ती, भ्यूहरू पनि एकदमै राम्रो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तो छेकिने कुनै पनि ठाउँ छैन। एकदमै अहिले हामी छतबाट अब देखिने दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। अनि यो घरको मूल्य चाहिँ 2 करोड 65 लाख भन्नुभएको छ। यसमा केही मिलाइदिन्छु भन्नुभएको छ। डाइरेक्ट घरधनीलाई सम्पर्क गर्नुहोला। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै भिडियो ल्याउने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।